हिरो नै हो होइन? तपाईँलाई चाहिँ के लाग्छ, मेरो श्रीमान टट्ट हेर्दा हिरो जस्तो लाग्छ कि लाग्दैन कि नायक हिरो अभिनेता जस्तो?
अब यस्तो फेरि भन्दा अलि अप्ठ्यारो हुन्छ होइन। मेरो परिभाषामा चाहिँ हिरो त्यो व्यक्ति हो जसले चाहिँ हुन्छ नि स्ट्रगललाई बुझेर, जसले चाहिँ सङ्घर्षलाई एकदम मजाले बुझेर अनि उहाँले यो 15 वर्षको सङ्घर्षलाई उतार्नु भएको छ यो 15 वर्षमा आएर यो गोबर गणेशमा होइन।
एकदमै।
अब मलाई चाहिँ एक हिसाबले उहाँ मुभीको हिरो भन्दा पनि उसको लाइफको चाहिँ ऊ अहिलेसम्मको चाहिँ हिरो हो। मुभीको हिरो चाहिँ हुन योग्य हुनुहुन्छ हुनुहुन्न त्यो मैले भन्न सुहाउँदैन। हाम्रो भगवान् रूपी दर्शकहरूले 1 गते आएर मुभी हेरेपछि आफै भन्नुहुनेछ भन्ने आशा।
ओके, अब गोर्खाबाट तपाईँको सासु आमा, तपाईँको नि आमा बुवा आउनुहुन्छ कि हुँदैन? र विशेष लमजुङबाट आमा बुवा आउने के छ प्रिमियरमा अथवा मुभीको लागि?
यस्तो छ, अब आमालाई चाहिँ हामीले उता माई भन्छौँ सरले र मैले चाहिँ माईलाई चाहिँ हामीले सकेसम्म ल्याउने भनेका छौँ होइन। तर अब मुभी अलि इमोसनल पनि छ, आमालाई अलिक गाह्रो होला, तर सकेसम्म हामीले आमालाई चाहिँ लिएर आउँछौँ।
एकदमै।
यता लमजुङबाट पनि मेबी बाबा आउनुहुन्छ होला।
जस्तै यो संसारमा तपाईँ हामी सबैको आमाभन्दा ठुलो कोही पनि छैन क्या। त्यही हाम्रो चलचित्र अथवा गोबर गणेश आमाकै सब्जेक्टमा बनिएको छ। र अर्को कुरा तपाईँको फ्यामिली कुरा गर्दाखेरि तपाईँको श्रीमानले, गोबर गणेश भन्न आयो, तपाईँको श्रीमानले अहिलेसम्म चाहिँ आमाकै फेसबुकमा प्रोफाइल पनि आमाकै, मोबाइलमा पनि आमाकै, अरू सबैले श्रीमान श्रीमतीको छोराछोरी राख्छन्। तपाईँलाई कहिल्यै लागेन चेन्ज गरिदिया हुन्थ्यो, मेरो बुढोले मेरो श्रीमतीको फोटो राखिदिए, मेरो फोटो राखिदिया हुन्थ्यो भन्ने लागि लागेन? अहिलेसम्म आमाकै छ क्या?
यस्तो प्रश्न गर्न मिलेन। मलाई मेरो आमा प्यारो छ नि, उहाँलाई नि उहाँको आमा प्यारो छ।
मैले भने त्यही त नि,
आमाको स्थान चाहिँ कसैले लिन सक्दैन।
लिन सक्दैन।
मेरो छोरोको मनमा अरू कसैले स्थान लिन सक्दैन नि त मेरो हो।
सक्दैन एकदमै।
त्यस्तै उहाँको मनमा चाहिँ आमा पछिको स्थान भनेको श्रीमतीको हो, तर आमाको स्थान मैले लिन सक्दिनँ।
सम्भव त मैले
अनि I feel proud उहाँले चाहिँ आमालाई यति धेरै प्राथमिकता दिनुहुन्छ, किनकि मैले पनि मेरो आमालाई प्राथमिकता दिन्छु नि त। सो उसको प्रायोरिटी चाहिँ मम्मी हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ एकदम गर्वको कुरा हो। त्यो भनेको उहाँको
तर सम्भवतः मैले तपाईँको श्रीमान त बल्छी ध्रुवे अथवा गोबर गणेशले देखेको कमै मान्छे छ, तर धेरैजना my life, my baby, my मुटु भनेर श्रीमतीको राखेको हुन्छ कि मैले धेरैजना देखेको छु। तर एकमात्र सम्भवतः बल्छी ध्रुवेको तपाईँको श्रीमानको यस्तो देखेँ क्या, कहिले लाग्दैन मैले भनिहालेँ नि त,
कतिले देखाएर गर्नुहुन्छ, कतिले नदेखाएर गर्नुहुन्छ।
नदेखेको गर्नुहुन्छ।
सबैलाई आफ्नो आमाको स्थान उच्च नै हुन्छ होइन।
हुन्छ।
आमा शिरमा नै हुन्छ, सबैजनाको मनमा नै हुन्छ, शिरमा नै हुन्छ। उहाँले चाहिँ प्रष्ट रूपले अगाडि देखाउनु भएको छ। मोबाइलमा स्क्रिनमा हुनुहुन्छ, वालपेपरमा हुनुहुन्छ, फेसबुकमा हुनुहुन्छ, मनमा हुनुहुन्छ, आफ्नो ठाउँमा छ होइन। तर इच एन्ड एभ्री हजुरले पनि मैले पनि होइन राख्ने ठाउँमा राख्छौँ।
एकदमै।
मलाई चाहिँ प्राउड फिल हुन्छ। त्यो चाहिँ एउटा हाम्रो वुमेनिजमप्रति चाहिँ उहाँको रेस्पेक्ट हो। छोरी मान्छेलाई उहाँले दिन सक्ने एउटा रेस्पेक्ट। आमालाई माया गर्नु, सम्मान गर्नु, इज्जत गर्नु भनेको श्रीमतीलाई, दिदी बहिनीलाई, आफूसँग काम गर्ने को वर्करलाई पनि भोलि सबैजना एक कोही न कोही कसै न कसैको आमा बन्नुहुन्छ नि त। सो उहाँले दिने त्यो रेस्पेक्ट हो, यसलाई चाहिँ एज अ रेस्पेक्टको रूपमा लिन्छु।
ओके, सुन्दर मान्छेलाई सुन्दर विचार। आज सुन्दर ट्रेलर रिलिज भएको छ, सुन्दर विचार, आज सुन्दर अनुहारले गर्दा चमक पनि देखेको छ।
सुन्दर विचार राख्नुपर्छ अनि बल्ल सुन्दर बनिन्छ।
यो सुन्दर मुस्कान, सुन्दर अनुहार र सुन्दर सोचले गर्दा डेफिनेटली चलचित्र सफल हुन्छ भन्ने मैले देखेको छु। र हाम्रो कुरा नगरौँ, बल्छी ध्रुवेलाई अथवा गोबर गणेशलाई सुरुवातदेखि भुइँमा राखेर अन्तर्वार्ता गर्ने मान्छे मै पनि हुँ होइन। भुइँमै बसेर सिमन्टीमा गएर बल्छी ध्रुवे केही पनि थिएन, तपाईँ कहाँ हुनुहुन्थ्यो?
एकदम
र आजको दिनसम्म बल्छी ध्रुवेलाई हामीले सपोर्ट गर्छौँ, गर्नेछौँ।
म थिएँ त्यतिखेर, म आइसकेको थिएँ।
हो, हुनुहुन्थ्यो है भुइँको त्यो।
71मा लिनुभयो तपाईँले इन्टरभ्यू, 70मा म आइसकेको थिएँ।
हाम्रो पनि न स्टुडियो थियो न बल्छी ध्रुवेलाई कसैले खोज्थ्यो, सिरियसली कुरा, न कसैले खोज्थ्यो, कसैले सोफा राखेर इन्टरभ्यू गर्ने चलन पनि थिएन। तर त्यो पलदेखि अहिलेसम्म हामीलाई पनि खुसी लाग्छ। बल्छी ध्रुवेले बनाएको फिल्म होइन कि हामीले बनाएको फिल्म हो। बल्छी ध्रुवेले गरेको प्रगति हाम्रो प्रगति भन्ने खुसी लाग्छ होइन। त्यही माथि यति सुन्दर अघि नै भनिसकेँ, अब अर्का बुढी राम्री न धेरै बयान नगर्नु भन्छ, सिधै रमाइलो कुरा। हजुर त अहिले त अर्काको श्रीमती हो नि त, धेरै बयान नगरौँ भन्छ। ए आइपुग्यो है, यहाँ तपाईँको कुरा भइरहेछ होइन?
ए भनेको के अरे साइड ह्यान्ड त होइन।
होइन, मैले भन्नु खोजेँ सुन्दर अनुहारले सुन्दर विचार, सुन्दर श्रीमती, सुन्दर सोच लिएर आउनु भएको छ। आज सुन्दर मुस्कान पनि मिठो छ, टेलर पनि मिठो, पक्कै पनि सफल हुन्छ भन्ने मैले चाहिँ उहाँलाई भनिरहेको छु। हजुरले के भन्नुहुन्छ?
यस्तो मैले त मेरो यो 15 वर्षको यात्रा मेरी बास्यदेखि हल्का रमाइलो जुठे हुँदै आज सानो एउटा टिभीमा देखेको म एउटा पासिङपुरबाट स्पोर्ट बोयबाट सुरु गरेको मेरो यात्रा आज ठुलो सिनेमामा पर्दामा आफूले आफूलाई हेर्दा म चाहिँ म हो जस्तो पनि भयो। मलाई लाग्छ माया गरिदिनुहुन्छ भन्ने एकदम आशा छ।
म चाहिँ अब हुन त के अरे ज्योतिषी होइन, तर आज तपाईँको जोडी, तपाईँको श्रीमतीको मुस्कान, चेहरा, सोच, विचार, वचन, आज जुन उज्यालोपन छ नि मुस्कान हेर्दा, चलचित्रको ट्रेलर पनि हेऱ्यो, साह्रै रुनै मन लाग्यो मलाई। अझ चलचित्रमा के होला होइन, न्याप्किनै बोकेर अब टिस्यु पेपर हुन्छ बोकेर आउने सम्भावना देखियो मैले। यो सफलता पक्कै ग्यारेन्टी छ। मैले अघि नै भने बलचित रुबेलाई भुइँमा राखेर इन्टरभ्यू लिने मान्छे मै हो। त्यो बेला बलचित न कसैले खोज्थे, न कसैले रोज्थे, न सोफामा राखेर कसैले बोलाउँथे। तर आज त्यो दिनदेखि यहाँ आउँदा आज पनि म बाचा गर्छु, सफल हामी साथ दिन्छौँ होइन। आज सफलता नै तपाईँको सफलता हाम्रो सफलता जस्तो लागेको छ। आज एकदमै सफल भएको महसुस गरेको छु। आज श्रीमती साथमा हुनुहुन्छ, यति राम्रो श्रीमती पाएकै हो बुढाले भन्ने पनि भएको छ होइन,
होइन, उसले नि त म पाएकै हो नि, होइन र?
पाएकै हो।
यस्तो बुझ्ने मान्छे कहाँ पाउँछ र?
एकदमै पाउँदैन,
होइन, कनुले मलाई एकदमै काममा चाहिँ मैले पहिलेदेखि के भन्थेँ भन्दाखेरि म कामको चाहिँ एकदम मालिक हो है।
एकदमै।
काममा चाहिँ मलाई खाना नि पर्दैन, मलाई हिलो पनि हुँदैन, मलाई केही पनि हुँदैन कि इभन म काम भनेपछि यस्तो कि म जुटेको सुटिङमा त 9 दिनसम्म नुहाउँदिनँ क्या, अनि खुट्टाहरू चिरचिर भएर हुन्छ होइन, अनि यतातिर पुरै अब यतिकै कालो मान्छे झन् कालो होइन।
भनेपछि काममा तपाईँलाई मालिक भन्न मिलेन, काममा रैती तपाईँ, राजाको मालिक भयो त होइन, काममा चाहिँ रैती।
कामको चाहिँ एकदम एकदम एकदम। र उसले मलाई काममा चाहिँ ल खुलेर काम गर, घरमा बाबुलाई कहाँ के गर्ने म छँदैछु। इभन यस्तो कि कहिलेकाहीँ बाबु बिरामी हुन्छ, त्यो बेलामा सुद्धा उसले चाहिँ मलाई तिम्रो काम गर म लिएर जान्छु भनेर उसले त्यो किसिमले मलाई चाहिँ काममा चाहिँ 100मा 100% साथ दिएको छ।
एउटा लास्टमा अब मेरो चाहिँ अन्तिम प्रश्न होइन, चलचित्र टिजर हेर्दा म आफै भावुक भयो, धेरैजना पत्रकार साथीहरू तपाईँहरूको टिम पनि भावुक हुनुभयो।
Thank you.
आमाको विषय बनेको चलचित्र गर्दा आमालाई मैले अघि नै भने निमन्त्रणा गर्नुहुन्छ हुँदैन, मेरो विचारमा चाहिँ आमालाई निमन्त्रण नगर्नु होला, किन आमाले सहन सक्नुहुन्न जस्तो लाग्यो मलाई यो सब्जेक्ट चाहिँ। भनौँ मतलब कि त्यति धेरै भक्कानी हुनुहुन्छ क्या, त्यो कारण के लाग्छ तपाईँलाई चाहिँ आमालाई निमन्त्रणा गर्ने फिल्ममा प्रिमियरमा?
यस्तो छ, म त आमा चाहिँ मेरो सबैभन्दा ठुलो मैले भने शक्ति हो। यहाँ चाहिँ यो फोटो छ होइन, यो चाहिँ लगभग मैले जहिलेबाट क्यामेरा फोटो खिच्न मिल्ने किने त्यो दिनदेखि नै आमाको फोटो छ।
एकदमै एकदमै। ओके,
र हामी बुवा आमाप्रति अत्यन्तै छौँ। र हजुरले भन्नुभएको जस्तै मलाई लाग्छ आमाले चाहिँ सिनेमा हेर्न सक्नुहुन्न र मलाई कनुले नै हेर्न सक्दैन, त्यो मलाई थाहा छ क्या।
सहन सक्नुहुन्न।
त्यो हामी आमाप्रति अत्यन्तै हामी लगाव छ नि त, त्यस कारणले गर्दाखेरि जो मान्छे हुन त मलाई सबै सन्तानले आमा बुवालाई एकदम माया हुन्छ, अझै जसले चाहिँ एकदम आमा बुवाप्रति आमाप्रति जो एकदम मनदेखि उ गर्छ नि उहाँलाई धेरै नै गाह्रो हुन्छ होला।
ओके,
त्यही भएर म आमाले चाहिँ मेरो सिनेमा हेर्न सक्नुहुन्न।
ओके, जस्तो अघि भाउजूले पनि भन्नुभएको थियो क्या, धेरै समय अहिलेको लागि यो कार्यव्यस्तताले दिन पाइरहेको छैन, दिइरहनु भएको छैन भन्नुभएको छ।
हो,
कसरी मिलाइरहनु भयो तपाईँको टाइम सेड्युलहरूलाई? व्यस्त हुनुहुन्छ।
मेरो त यस्तो छ, म 1-1.5 वर्षदेखि स्क्रिप्टमा थिएँ, त्यसपछि सुटिङको टाइम र आजसम्म म कतिखेर खाने भन्ने मलाई त्यो एक्ज्याक्ट त्यो पनि भएको छैन होइन। अनि कुदेको कुदै कुदेको कुदै फेरि म एकजना मात्रै पनि छु होइन, त्यो कारणले गर्दा पनि मलाई एकदमै धकौडी भएको हो। उसले बेला बेला फोन गरेर खाना खायो भन्छ, छैन भने अनि कराउँछ, अहिले चाहिँ खाना खाएन भनेर हुन्छ होइन। र एकदमै सरी, मैले एकदमै क्वालिटी टाइमहरू दिन सकेको छैन, बाबुले एकदमै मलाई खोजिरहेको हुन्छ, कनुले खोजिरहेको हुन्छ, मैले त्यो चाहिँ सकेको छैन। म अहिले मैले भने नि काममा चाहिँ म जे नि गर्न सक्छु, त्यस कारणले गर्दा म काममा अहिले इन्जोय चाहिँ गरिरहेको छु। काम सकेपछि हेर्न सकिन्छ।
तपाईँको रगतमा कलाकारिता छ। मैले एउटा के सुनेको छु भने यो सुटिङकै दौरानमा तपाईँको एकदम ठुलो एक्सिडेन्ट भएको थियो अरे। त्यो एक्सिडेन्टको टाइममा पनि तपाईँ सुटिङमा जानुभयो अरे र त्यही आफू प्रपर निको नहुँदाखेरि पनि त्यो सुटिङमा तपाईँको त्यो मैले पनि अहिले ख्याल गरेँ क्या, त्यो देखिन्छ तपाईँका दागहरू खतहरू होइन। यसलाई कसरी लिनुहुन्छ यो उसलाई
यो चाहिँ यहाँ यस्तो छ होइन, यो चाहिँ के भयो भने म सुटिङकै दौरानमा म जुटेको सुटिङमा थिएँ, अनि म चाहिँ ससुराली जाँदै थिएँ लमजुङमा, माथिल्लो घरको एउटा स्कुटी लिएर, अनि बाटोमा एक अचानक राति चाहिँ बाघ भेट्यो कि, म यसो टर्निङ गर्दैछु ठ्याक्कै बाघ भेट्यो, म एकदमै आत्तिएर आ गरेर गरेपछि त्यो लाइटले गर्दा बाघले मलाई आक्रमण त गरेन होइन, तर म कराएपछि बाघ कुद्दा भाग्यो। त्यसपछि म डराएर एकैचोटि उता जाँदाखेरि ठुलै लडेँ म, लगभग मेरो घोडाहरूमा देब्रे खुट्टा सबै यतातिर सबै चोट भयो।
अहिले पनि छ
तर अनि म आएँ, आएपछि बस्नै पाइनँ, म फेरि खन्च्याङ खन्च्याङ गर्दै मैले एक महिनासम्म त त्यो किचनको चप्पल लाएर हिँडेँ, जुत्ता लाउनै मिल्थेन। अनि अहिले घुँडामा त अझै राम्रोसँग बिसो भएको छैन, तर मलाई त्यही भने म काममा चाहिँ म जे नि गर्न सक्छु।
त्यो अवस्थामा छ नि, जस्तो तपाईँको त्यो कलाकारिता मैले अघि भनिहालेँ, रगतमै कलाकारिता छ नि तपाईँको, र त्यो येलो बलमा हुनुहुन्छ। त्यो अवस्थामा चाहिँ घरमा गएर श्रीमतीसँग होइन भाउजूसँग चाहिँ भाउजूको त्यो बनाएको कुराहरू खानु अथवा उहाँसँग स्पेन्ड गर्नु, त्यो क्षण चाहिँ उ गरौँ भन्ने चाहिँ लागेन।
यस्तो छ अहिले के छ भने मलाई जे मनपर्छ नि, जस्तो मलाई लट्टे भात होइन, सुकुटी, त्यसपछि के अरे सेलरोटीहरू पाक्नु साथ कनुले मलाई तिमी कहाँ हो, त्यहाँ छौ कि त्यहाँ छौ, कहाँ छौ, कहाँ पठाउँ, उसले वहीँ पठाइदिन्छ।
ए
अनि म त्यहीँ खान्छु, पठाइदिन्छु, म त्यहीँ खान्छु। त्यही हो, मैले टाइम दिन सकेको छैन।
ओके, भाउजूलाई पनि सोध्न मन लाग्यो, त्यही कुरा गर्दाखेरि त्यो एक्सिडेन्ट हुँदाखेरि तपाईँलाई कस्तो लागेको थियो, कस्तो फिल भएको थियो?
र
होइन बुढा यो छोड, यस्तो साह्रो नगर, आफ्नो ज्यान जोखिममा हालेको किन यस्तो गर्छु भन्ने चाहिँ लाग्यो कि लागेन?
मैले भन्दैन भने
लागेको थियो। एक त उहाँहरूले मलाई खबरै गर्नुभएको थिएन, अनि एक्सिडेन्ट भएको 3 घन्टा 4 घन्टापछि उहाँहरूले मलाई खबर गर्नुभएको, त्यो पनि मम्मीको थ्रुबाट थाहा भएको। अब उहीँ भएको एक्सिडेन्ट भएको भएर मम्मीहरूले चाहिँ थाहा पाउनु भएको, अनि मम्मीको थ्रुबाट थाहा भयो। फोन गर्दाखेरि होइन सामान्य सामान्य भन्नुभयो, भिडियो कल नै गर्नुभएको थिएन। पछि जबरजस्ती उज्जवल भाइलाई गरेर गराएँ। अनि नआउँदासम्म चाहिँ धुक्लु धुक्लु भएको थियो। 3 दिनपछि घर आएपछि अब सामान्य आफ्नो मान्छेलाई सकुशल देखेपछि चाहिँ अनि त्यसपछि रमाइलो पल सुरु भयो। अनि ए तिमीलाई त बाघले नि खाएन भन्न थाल्यो मैले, किन नखाएको भन्दा नि,
अहिले त मेरो त त्यो सुटिङमा घरमा के हुन्छ, तिमीलाई बाघले त नखाए मान्छे भनेर मलाई उडाइरहेको हुन्छन् कि।
किन नखाएको भन्दा चाहिँ अनि कालो देखेर मात्रै होइन अरे, कालो देखेर।
ओके, भान्जा पनि आउनुभएको छ।
नमस्ते गर्नु सबैजनालाई।
नमस्ते।
गर्ने
नमस्ते। ओके हुन्छ, सफलताको शुभकामना।
एकदम होइन, मैले भनिहालेँ, मैले धेरै ठाउँ भनिसकेको छु। म हजुरहरूले माया गरेर म यहाँसम्म आएको एउटा सामान्य एउटा भुइँ मान्छे हो। त्यस कारणले गर्दा मैले एउटा सिनेमा बनाउने जमर्को गरेको छु। हजुरहरूले एकपटक बल्छीले कस्तो काम गरेछ त भनेर सिनेमा घरसम्म आएर हेरिदिनु हुनेछ भन्ने एकदमै आशा गरेको छु। मैले त्यति मात्रै बोलेँ, नेपाली सिनेमालाई माया गरौँ।
अन्तिममा भाउजू, दाइसँगको कुनै एउटा केही गुनासो छ भने भन्नुहोस् केही गुनासो छ भने राम्रो त सबै छ, गुनासो पनि छ भने।
गुनासो, गुनासो त मेरो केही पनि काम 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 भनेर आफ्नो हेल्थको केयर गर्नु भएको छैन। कृपया गर्नु, बुढेसकालमा मैले दुःख पाउँछु।
हस्, ओके, भाउजूको सुझाव अनुसार thank you so much समय दिनु धेरै धन्यवाद।
Thank you so